हरि ओम देवानां च ऋषीणां च गुरुकाञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। नमस्कार। सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको स्वीकार्नुहोस् हार्दिक अभिवादन। ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं समस्या समाधानको लागि हजुरले सिन्धू ज्योतिष सेवा केन्द्र काठमाडौँ बालाजुमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको नम्बर रहेको छ 9841599545। यसै नम्बरमा सिधै कल गरेर अथवा इमो, भाइबर, मेसेन्जर र वाट्सएप जस्ता विभिन्न इन्टरनेटको माध्यमबाट पनि सम्पर्क गरी आफ्नो ज्योतिष वास्तुसँग सम्बन्धित सम्पूर्ण जिज्ञासा र समस्याको समाधान गर्न सक्नुहुनेछ। यदि हजुरले पहिलोपटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। नभए हजुरले यसै टिकटक लिङ्क मार्फत पनि युट्युब च्यानलमा जान सक्नुहुनेछ अथवा @sindhoojyotishsewakendra2523 search गरेर पनि युट्युब च्यानलमा भेट्न सक्नुहुनेछ। साथै मनमा लागेका जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ, हजुरको समस्याको समाधान गरिनेछ। म सधैँ नै आज पनि हजुरमा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको पञ्चाङ्ग र राशिफल लिएर आशा छ हाम्रो भिडियो हेरेर हजुरहरूको दिन शुभ हुनेछ अथवा कार्यमा सफलता हुनेछ भन्ने आशा राख्दै अब सुरु गरौँ आजको पञ्चाङ्ग। राशि सँगसँगै आजको पञ्चाङ्ग श्रवण गर्नुपर्ने हुन्छ। पञ्चाङ्ग श्रवणले शरीरमा स्फूर्ति छाउँछ, गङ्गा स्नान गरे बराबरको पुण्यफल प्राप्त हुन्छ भने कुनै पनि हुन सक्ने सम्भावित सानातिना समस्याहरूको निराकरणमा पनि मद्दत पुर्याउँछ। साथै हजुरले आजको पञ्चाङ्ग सँगसँगै आजको लागि शुभ रङ, शुभ दिशा, शुभ अङ्क र शुभ समयको बारेमा नि जानकारी पाउनुहुनेछ, जसले गर्दा कुनै पनि नवीन कार्य शुभारम्भ गर्नको लागि अथवा शुभ साइतको काम गर्नको लागि असाध्यै सफलतामा ठुलो भूमिका खेल्दछ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2082 साल वैशाख महिनाको 4 गते बिहिबार, तदनुसार सन् 2025 अप्रिल 17 तारिक। सूर्योदय बिहान 5:39 भयो भने सूर्यास्त साँझ 18:29 हुनेछ। चन्द्रमास अनुसार वैशाख कृष्ण पक्ष चौथी तिथि, ज्येष्ठा नक्षत्र, बरियान योग, बालवकरण। चन्द्रमा आज वृश्चिक राशिमा। आजको लागि शुभ रङ्ग रातो, अङ्क 9, दिशा उत्तर र पूर्व भने समय 13:09 देखि 14:39 बार बेला अनुसार अमृत बेला रहेकोले कुनै पनि कार्य गर्नको लागि आजको सर्वोत्कृष्ट समय रहन्छ। अब सुरु गरौँ राशिफल। राशिको सुरुमा मेष राशि। अष्टम भावको चन्द्रमाले स्वास्थ्यमा केही समस्या आउन सक्ने देखिन्छ। जोखिमपूर्ण कार्यबाट सजग रहनुपर्ने र यात्रा गर्दा होसियारी अपनाउनु पर्ने देखिन्छ। सप्तम भावको चन्द्रमाले प्रेममा सफलता मिल्नेछ, दाम्पत्य जीवन सुखद रहनेछ, पेसा तथा व्यवसायमा प्रगति भएर जाने देखिन्छ। मिथुन राशि। छैठौँ भावको चन्द्रमाले शत्रु वृद्धि हुन सक्ने, अनावश्यक खर्च बढ्न सक्ने र सहन शक्तिमा कमी आउनाले विवादको अवस्था नआउला भन्न सकिन्न। कर्कट राशि। बुद्धि स्थानको चन्द्रमाले बुद्धिको सही प्रयोग गर्न सकिने, बोलेका कुराहरू पुरा गर्न सकिनेछ भने महत्त्वपूर्ण कामको योजना बन्ने देखिन्छ। सिंह राशि। चतुर्थ भावको चन्द्रमाले बिना कारण विवादमा फस्नुपर्ने र घरायसी कामकाजमा खर्च गर्नुपर्ने देखिन्छ भने माताको स्वास्थ्यमा पनि केही खराबी आउन सक्नेछ र आफ्नो स्वास्थ्यमा पनि खानपानमा होसियारी अपनाउनु पर्ने देखिन्छ। कन्या राशि। तृतीय भावको चन्द्रमाले पराक्रम बढेर जानेछ, साथीभाइको साथ र समर्थन मिल्नेछ, अधुरा कामहरू सम्पन्न गर्न सकिनेछ, आफ्नो कार्यक्षेत्रभन्दा बाहिर पनि आफ्नो अस्तित्व कायम गर्न सकिने देखिन्छ। तुला राशि। द्वितीय भावको चन्द्रमाले बोलेका कुराहरू पुरा गर्न सकिने, पेसा तथा व्यवसायमा सफलता मिल्नेछ, मिष्ठान्न भोजनको अवसर पनि प्राप्त गर्न सक्ने देखिन्छ। वृश्चिक राशि। प्रथम भावको चन्द्रमाले सत्मार्गतर्फ मन जानेछ, महत्त्वपूर्ण काम बन्नेछ, ठुलाबडाको साथ र समर्थन मिल्नेछ भने समाजमा आफ्नो प्रतिष्ठा कायम गर्न सक्ने देखिन्छ। धनु राशि। द्वादश भावको चन्द्रमाले खर्चमा वृद्धि भएर जानेछ, दण्ड सजायको अवस्था नआउला भन्न सकिन्न, बिना कारण खर्च बढ्नु र दुःख बढ्नुले मनमा चिन्ता छाउन सक्ने र घरबाट बाहिर बस्ने मनस्थिति बनाउन सक्ने देखिन्छ।
मकर राशि, आयभावको चन्द्रमाले आम्दानीका स्रोतहरू फेला पर्न सक्नेछन्, रोकिएको धन उठाउन सकिनेछ, साथै धनको सही सदुपयोग गर्न सकिने र भौतिक सुखका साधनहरू प्राप्त गर्न सक्ने देखिन्छ। कुम्भ राशि, कर्मभावको चन्द्रमाले आज गरिएका काममा सफलता मिल्नेछ तथा पेसा व्यवसायबाट आर्थिक स्थिति मजबुत हुँदै जाने र कुनै पनि महत्त्वपूर्ण कामको थालनी हुन सक्ने देखिन्छ। मीन राशि, भाग्यभावको चन्द्रमाले भाग्यको उदय भएर जानेछ, महत्त्वपूर्ण काम बन्नेछ, रोकिएका कामहरू सुचारू भएर जानेछ, साथै कुनै पनि आफूभन्दा ठुला बडाको साथ र समर्थनबाट महत्त्वपूर्ण काम बन्न सक्ने देखिन्छ। राशिफलले जे जस्तो भने तापनि हजुरको दिन सुखमय रहोस्। हस्त, नमस्कार।